गुड मर्निङ सबैमा। म मणि छेत्री यसरी लाइभमा आज पनि आएको छु र विशेष गरेर आज म तपाईहरुको माझमा जुन आज कोलिसन गभर्नमेन्टको विषयमा, कोलिसन गभर्नमेन्ट भनेको के हो भनेर म तपाईहरुलाई बुझाउन चाहन्छु। बेसी त अब हामी कति पढालेखा छौँ है, पढेका छौँ, बुझेका छौँ है, तर गाउँ बस्तीमा यो गठबन्धन सरकार भनेको के हो हैन, यो गठबन्धन सरकारको काम के हो भन्ने कुराहरू बुझेका हुँदैनन्। र म एज ए रिफर्म कोअर्डिनेटर यो कोलिसन गभर्नमेन्टको विषयमा एक दुई कुरा राख्दै म यो मेरो विषयलाई आजको बिहानको टपिक म बनाउन चाहन्छु। विशेष गरेर सरकारमा जब पनि राज्य सरकार है, राज्य सरकार होस् या त विभिन्न राज्य सरकार चाहिँ एनडिए जुन चाहिँ युपिए गभर्नमेन्ट र NDA government form of government छ। एनडिएको आफ्नै आइडियोलोजी फिलोसफी छ, युपिएको आफ्नै छ हैन, कसरी देश चलाउनु पर्ने हैन, कसरी राज्यलाई कसरी ट्याकल गर्नुपर्ने भन्ने आफ्नो आफ्नो यो पोलिसी प्रोग्राम हुन्छ। त्यही मार्फत चाहिँ हरेक स्टेटले प्रतिनिधि, स्टेटको प्रतिनिधिहरूले समर्थन गरेका हुन्छन् एनडिएलाई गर्ने कि युपिएलाई गर्ने भनेर सेन्टरमा सरकार बनाउनको लागि साथ दिनुपर्ने हुन्छ। र यो यसमा चाहिँ अहिले एनडिए हाम्रो सिक्किम सरकारले चाहिँ एनडिएलाई गरिएको छ र एनडिए फर्म अफ गभर्नमेन्ट चाहिँ बीजेपी सरकार छ। र अहिले हामी सिक्किमकै पनि प्रतिनिधि है, हामी जसले पनि लोकसभाले गएर समर्थन गरेको छ भने हामी एनडिए पक्षका हौँ। र सिक्किमले नै एउटा एमपीले नै एनडिएलाई सपोर्ट गरिएको छ भने साइराम नानी, साइराम नातिनी, साइराम भनी चाहिँ आज सिक्किमको जुन चाहिँ छ है, अलरेडी हाम्रो लोकसभाको एमपीले चाहिँ एनडिएलाई सपोर्ट गरेको, तर यहाँ आज आएर है जुन चाहिँ कुरा भएको छ, यहाँ चाहिँ बीजेपी पार्टीको समर्थन नै भएको है एसकेएम गभर्मेन्ट पनि छ सिक्किममा चाहिँ। सिक्किममा चाहिँ एलायन्स गभर्मेन्ट छ। एलायन्स गभर्मेन्ट that means हामी not only एमपीले गएर एनडिएलाई सपोर्ट मात्रै गरेको छैन, तर बीजेपी स्टेटमै आएर पनि हाम्रो स्टेटमै पनि इन्टरफियरेन्समा काम गरिराखेको छ भने चाहिँ हाम्रो प्रवक्ताहरूले, पोलिटिकल सेक्रेटरीहरूले, प्रेस एन्ड मिडियामा अहिले नयाँ नियुक्ति भएको एसकेएमका प्रेस स्पोक पर्सनहरूले नै एक्सेप्ट गर्नुभएको छ कि हामी चाहिँ एलायन्स गभर्मेन्ट छौँ, यहाँनिर गठबन्धन सरकार छ भन्ने बताएको छ। र गठबन्धन सरकार र हरेक पार्टीको आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो आफ्नो फिलोसफी हुन्छ है। भने चाहिँ अब कङ्ग्रेसको आफ्नै फिलोसफी छ, आफ्नै आइडियोलोजी छ पार्टीलाई चलाउने, देशलाई चलाउने। त्यस्तै प्रकारले बीजेपीको आफ्नै छ हैन। त्यस्तै प्रकारले रिजनलमा पनि, रिजनल पार्टीमा पनि एसडिएफको आफ्नै छ, एसकेएमको आफ्नै थियो है, थियो भन्छौँ है, थियो, आफ्नै थियो, तर उनीहरू त्यो आफ्नोमा कतिको अडिग छ है त्यो याद छ। र सिटिजन एक्सन पार्टीको आफ्नै छ। र यसमा चाहिँ आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो आइडियोलोजी छ, त्यही अनुसारै तपाईँको सरकार चल्छ भने आज सरकार चाहिँ सिक्किममा बीजेपी प्लस एसकेएमको चलिराखेको छ। र तपाईँ हामीलाई दुई मत बनाउनु हुँदैन। सिक्किम सरकारले है अहिलेसम्म त हिजो अस्तिसम्म कहिले पनि 7 वर्षमा कहिले पनि चाहिँ उहाँहरूले चाहिँ हामी चाहिँ खुल्लम खुल्ला बीजेपी सपोर्ट हो, एनडिए गठबन्धन हो भनेर भन्नुभएको थिएन। तर हिजो अस्ति यही नगरपालिकाको चुनावको अवधिमा हामीले सुन्न पाएको छौँ उहाँहरू मिलीभगतको सरकार चलाउनु हुँदैछ। र हामी कतिजनाले एक्सेप्ट गरेका छौँ, हामी जनताहरूले बीजेपीको सरकार पनि सिक्किममा छ हैन र एसकेएमको पनि चल्दैछ भनेर एक्सेप्ट गरेका छौँ। र बीजेपी पार्टीको पनि आफ्नो विचारधारणा सिक्किममा लगाइराखेका छन् हैन। बीजेपी पार्टीको आइडियोलोजी फिलोसफी पनि सिक्किममा चल्दैछ।
र एनडिए गभर्मेन्ट त छँदैछ है, तर पनि यहाँनिर तपाईँको एसकेएमको पनि विचारधारणा चल्दैछ होइन, एसकेएमको पनि फिलोसफीहरू आफ्नो विचारधारणासँग चल्दैछ। र सिक्किममा हामी है कति बुजुर्ग छौँ, कति ज्ञानी छौँ होइन, तरै पनि कसै चाहिँ तपाईँको आफ्नो आफ्नो विचारधारणा हुन्छ। सिटिजन एक्सन पार्टीको मेन विचारधारणा चाहिँ ग्रासरुट लेभललाई स्ट्रेन्थेन गर्ने, पञ्चायती लोकल सेल्फ गभर्मेन्टलाई चाहिँ स्ट्रेन्थेन गर्ने, लोकल सेल्फ गभर्मेन्टमा 30% हाम्रो फन्डहरू लगाउने, इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ यो एउटा सिटिजन एक्सन पार्टीको मेन मुद्दा छ होइन। त्यस्तै प्रकारले बिजेपीको आफ्नो आफ्नो मुद्दा छ, मुद्दा पढ्नुहोस्। अब बिजेपीको आफ्नो आइडियोलोजी छ, फिलोसफी छ, के के रहेछ होइन, आज सिक्किममा के के इम्प्लिमेन्ट हुँदैछ होइन। बिजेपीको पार्टी अफिस पनि बनाइदिएको छ, बिजेपीको अब नगरपालिकाको पञ्चायत पनि छ अब होइन, अझै पञ्चायत पनि बनाउने अरे होइन। उहाँहरूकोमा गएर जो जो बिजेपीका हुनुभएको छ, एनडिए भन्नुमा के अरे गठबन्धन, that means एसकेएमका सबै नै बिजेपीकै हुन् होइन भने तपाईँहरूले त्यो घोषणापत्रहरू पनि पढ्नुहोस्, आफ्नो पार्टीको पनि पढ्नुहोस् होइन। र त्यो बिजेपीको आइडियोलोजी फिलोसफी छ होइन, त्यो अनुसार सिक्किम चल्छ, चल्छ नि, किन चल्दैन? पार्टी हो, उनीहरू पनि आएर स्टेटमा इन्टरफेरेन्स गर्नु पाउँछ। नेसनल पार्टी होइन, नेसनल पार्टी हो, रिजनमा आएर काम गर्नु पाइराखेको छ र यहीँको नेताहरूले चान्स मौका पनि दिइराखेको छ। हामी सक्दैनौँ भनेर हात खडा पनि गरिराखेको छ। आधी सरकार चाहिँ आधी एउटा खुट्टा चाहिँ तपाईँ हो मेरो पनि भनिदिइराखेको छ। हामी त सक्दैनौँ, तपाईँको साथ चाहिन्छ पनि भनिराखेको छ होइन। भने सेन्टरले या त सेन्ट्रलको पार्टी है, जुन चाहिँ बिजेपी पार्टीले इन्टरफेरेन्स गरेको छ भने चाहिँ अब बिजेपी पार्टीको आइडियोलोजी फिलोसफी आफ्नै छ, आफ्नै उहाँले गर्नै पर्छ। उहाँले त्यो आइडियोलोजी फिलोसफी गरेन भने त ऊ फ्लप हुन्छ, उसको पार्टी फ्लप हुन्छ नि होइन। त्यही कारण उसले कतिवटा कुरा चाहिँ सिक्किममा गर्छ, गर्नु पनि पर्छ, किनभने अब उहाँहरूको आइडियोलोजी फिलोसफी लगाउनै पर्यो होइन। र हाम्रो मान्छेले त चान्स दिइराखेकै छ होइन, एकदम अब नगरपालिका पनि उठाइदिएकै छ, अब पञ्चायत पनि उठाइदिने नै हो र लेजिस्लेटिभ एसेम्ब्लीमा पनि अब सिट सेयरिङ गर्ने नै हो भने चाहिँ उनीहरूको आफ्नो फिलोसफी, आफ्नो आइडियोलोजी कहिले पनि बिजेपीले चाहिँ त्यहाँबाट ब्याक हुनु सर्नु चाहँदैन, किनभने उनीहरूले आफ्नो काम गर्छ। र के के छ पोलिसी उहाँहरूको, के के प्रोग्रामहरू छ पढ्नु होला, सबै जान्ने छ, बुझ्ने छ होइन। बिहान सोसियल मिडिया पल्टाउने बित्तिकै एसकेएम पार्टीको त तपाईँको पुरा तपाईँको कमेन्ट हाम्रो विरुद्धमा बोल्छ होइन। भने अब सजग छ सिक्किमे, म त मान्छु सजग छ। र सजग हुँदाहुँदै जनतालाई चाहिँ फुद्दु चाहिँ नबनाऊ होइन, र हामी छैनौँ नभन्नु, छौँ भन्नु। अब हामी बिजेपी प्लस एसकेएम हामी साथी साथी भन्नुभएको छ र बिजेपीले आफ्नो विचारधारामा सिक्किममा आधी उधी काम गरिराखेकै छ होइन। भने चाहिँ अब आधी उधी एसकेएमले गर्दै रहेछ, त्यो पनि याद भएको छ भने अब चाहिँ भयो क्लियर कुरा। अब यसमा रिसाउनु हुँदैन। फेरि अर्को कुरा चाहिँ नेताहरूले यो भन्नु भएन कि हामीहरूले हाम्रो राज्य बर्बाद भयो, हाम्रो यस्तो भयो भनेर उनीहरूले भन्नु सुहाउँदैन। तपाईँहरू साथीहरू हो र तपाईँहरू आफ्नै तरिकाले त्यही अनुसार फिलोसफीमा होइन तपाईँहरू काम गरिराख्नु भएको रहेछ र राज्यलाई होइन, राज्यको हितको लागि होइन, राज्यको अहिले सिक्किमको 371 एफ भनेर तपाईँहरूले जुन चाहिँ ढोल पिट्नुहुन्छ होइन, यो कुराहरू तपाईँहरूको बगमफुसे कुराहरू होइन। आज 371 एफको नाममा तपाईँहरूको राजनीति भइराखेको होइन। तर मैले भने त बिजेपी पार्टीसँग एलायन्स भएर सरकार चलाउनु भनेको बिजेपी पार्टीको आइडियोलोजी लाग्नुपर्छ, लगाउनुपर्छ होइन, त्यस्तो उनीहरूले लगाउँछ पनि होइन। र तपाईँहरूले चाहिँ अब एलायन्स भएर चाहिँ त्यही लगाउनु चाहेको हो नि त होइन। अन्त यहाँ नेताहरू हौँ भन्नेले होइन उनीहरूले यही काम गर्नु चाहिराखेको छ, जुन चाहिँ आज सेन्ट्रल पार्टी पनि अब सेन्ट्रलको पार्टी भन्नाले अब नेसनल पार्टी पनि सिक्किममा युज भइराखेको रहेछ भनेर याद भयो भने हामीले कति डाइल्युसन होइन, कतिवटा हाम्रो के अरे धारा उपधाराहरू के के भयो भन्छौँ होइन, त्यो तपाईँ हामीले भोट दिएर सरकार बनाएकोले गरेको रहेछ। हामी त लाटा थियौँ होइन। तर अब यो तपाईँको यसमा रिसाउनु पनि भएन, रिसाउनु भएन। अब जनताले चान्स दिइरहेको छ। अझै यहाँ त बिजेपी सरकारै बनायो भने पनि आउनु पाउँछ, यो पनि भन्दिनँ, आउनु हुँदैन भन्दैनौँ हामी त, आउनु पाउँछ। जनताले नै यसरी बोकेर जय जयकार लगाउँछ भने होइन, नारा लगाइदिन्छ भने बिजेपीलाई नै सत्ता चाहिँ तपाईँको दिन्छ भने हुँदैन भन्नु हुँदैन, किनभने उहाँहरूको पनि हक र अधिकार छ। उहाँहरू पनि रिजनमा गएर आम आदमी पार्टी पनि आउनु सक्छ सिक्किममा, बीजेपी पार्टी पनि आउनु सक्छ, कङ्ग्रेस पार्टी त छँदैछ होइन, एक्टिभ नभएको मात्रै होइन, थुप्रो पार्टीहरू नेसनल पार्टीहरू आउनु सक्छ। र अब जनताको हातमा छ अब ल्याउनु र नल्याउनु चाहिँ। र जनता बाठो छ हाम्रो चाहिँ फेरि हो, पुरा बाठो छ। यता चाहिँ 371 एपको कुरा गर्छ, उता चाहिँ अब भोट चाहिँ अर्कोलाई दिन्छ होइन, जुन चाहिँले चाहिँ अब सखापै पारिसकेको छ होइन, बुझेको छ त सिक्किमेहरूले बुझिराखेको छ, तर पनि जय जयकार लाउँछ, एसकेएमकै बढी बढाइ गर्छ होइन। भने ठिकै छ, तपाईँहरू कोलिसन गभर्मेन्ट हो। हाम्रो सिटिजन एक्सन पार्टी चाहिँ रिजनल पार्टी हो। रिजनल पार्टीले रिजनलकै तरिकाले काम गर्छ। हामी पञ्चायती राजमा फोकस गर्छौँ। हो, भोलिको दिनमा एनडिए सरकार सत्तामा छ भने हामी एनडिएलाई है, एनडिएलाई हामी समर्थन गर्नुपर्छ। यदि युपिए पुग्यो भने युपिएलाई पनि गयो, किनभने एउटा मात्रै सिट छ लोकसभाको होइन, कुनै पनि कसैलाई पनि सपोर्ट त गर्नै पऱ्यो, सरकार त चाहिन्छ हामीलाई, सेन्टरको सरकार त एउटा न एउटा चाहियो होइन। तर सिटिजन एक्सन पार्टीमा चाहिँ तपाईँको अहिले हामी जस्तो प्रकारले एउटा रिजनलिजम है, एउटा हामी नै सक्छौँ भनेको, अब हामी नै सक्छौँ। बिचरा मोदी साहबलाई कति टेन्सन दिनु, बिचरा मुनिको तपाईँको सेन्टरको भरमा परेर हामी कहिलेसम्म आशयमा गर्नु, हाम्रो युवाहरूको काम के हो होइन, र उहाँहरूलाई नै आएर इन्चार्जै बनाउनु पर्ने किन होइन, यहाँनिर एउटा इन्चार्ज बनिनु सकेको छैन होइन, त्यस्तो पो रहेछ। आम्मामा खेल त याद पाइयो नि हौ, हेत्तेरिका हो होइन। तर मैले भन्दैछु उहाँहरू आउनु पाउँछ, लड्नु पाउँछ, तर रिसाउनु भएन। सिक्किम यस्तो भयो त्यस्तो भयो, भोलिको दिनमा इन्फ्लुएन्स बढ्यो, इन्फ्लक्स बढ्यो, अल ओभर इन्डिया होइन, इन्डियामा छौँ हामी होइन, 22वटा हामी 22 के अरे यो पार्ट अफ होइन इन्डियाको हामी 22औँ भागमा छौँ। रिसाउनु हुँदैन। तर हामीहरूले राजनीतिमा उहाँहरूले पनि विचार राख्नु सक्छ, बीजेपीले पनि आएर खुल्लम खुल्ला विचार राखिराखेको छ होइन। तर बीजेपी कुनै पनि कुराको मैले भन्दैछु, पार्टीको चाहिँ आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो आफ्नो विचारधारणा हुन्छ होइन, उहाँहरूको त्यही विचारधारणालाई लिएर उहाँ राजनीति गरिराखेको हुन्छ र हामी पनि हाम्रै विचारधारणामा अडिग हुनुपर्छ भन्ने मात्रै हो। जस्तो एसकेएमले विचारधारणा निकालेको थियो, एउटा घोषणापत्र छ, पढ्नु होला, कति पुरा गर्यो, गरेको छ, एक दुईवटा तिनवटा कुरा गरेको छ, पुरा गरेको छ। त्यो कुनै पनि समयमा म भनौँला होइन, त्यो कुरा जुन चाहिँ गरेको पनि गरेको भन्नुपर्छ, तर म्याक्सिमम् उनीहरू फेल भयो। उहाँ नसक्ने भएपछि अब बीजेपीको हातमा भने त एउटा खुट्टा भर परेको छ उता सेन्ट्रलको बिचरा नेसनल पार्टी, उहाँले त भन्छ कि हरेक रिजनलाई एउटा तपाईँको आत्मनिर्भर बनाउने, आत्मनिर्भर भनेको मैले भनिरहेको छु, आत्मनिर्भर भनेको राज्य चलाउने पनि आत्मनिर्भर हुन्छ। राज्य है, जब चाहिँ राज्य चाहिँ लम्पसार तपाईँको सेन्टरसँग मात्रै परिबस्छ, हरेक तपाईँको बर्थडे मनाउने पैसाधरि सेन्टरमा गएर माग्छ भने सेन्टरले पनि सोच्छ अब सिक्किम चाहिँ मेरै भरमा रहेछ, अब यही पार्टी स्थापित गर्नुपर्छ र सिक्किम हामीहरूले चलाउनुपर्छ, किनभने सक्दैन त्यहाँको मान्छेहरू हात उठाइसक्यो। एउटा रेभेन्यू अर्निङ गर्ने उनीहरूकोमा विचार छैन, धारणा छैन, एउटा सोच विचार छैन राज्यलाई अगाडि बढाउने। जाऊ केटा हो, त्यहाँ गएर पनि पार्टी स्थापित गर भनेर पठाएको नि त। बधाई छ मोदी साहबलाई, बधाई छ, तपाईँहरूको पार्टी आएको छ होइन, भारत के अरे सिक्किममा पनि काम गरिराख्नु भएको छ र तपाईँहरूको आफ्नो पोलिसीबाट काम गर्नुहुँदैछ र तपाईँहरूले पोलिसी साँच्ची नै जनतामा गएर तपाईँहरूको आफ्नो पोलिसी, पार्टीको पोलिसी, प्लान पोलिसी जनतामा बुझाएर भोट लानुहुन्छ भने लानुहोस्, मैले त नलानु भनेको छुइनँ, लानुहोस्। सिक्किमको मैले मात्रै एउटा भोट चाहिँ रिजनल पार्टीमा हालेर हुँदैन होइन, नेसनल पार्टीमा पनि पाउनुपर्छ, जित्नु पनि पर्छ, लु लु सरकार पनि बनाउनु पर्छ। म त यो भन्दिनँ कि हुँदैन, तर हाम्रो मान्छेले चाहिँ रिजनल सेन्टिमेन्ट कुरा गर्छ र अर्को चाहिँ कुरा आफू चाहिँ केही गर्दैन, अर्काको भरमा बस्छ, त्यस्तो चाहिँ होइन। हामी चाहिँ भन्दैछ हामी सक्छौँ, अहिले पनि भन्दैछ हामी सिक्किम सरकार चलाउन सक्छौँ, सिक्किममा करप्सनको खिलाफ है मोदी साहबलाई राइट रिपोर्ट दिन सक्छौँ, सिक्किममा कति कति करोड करप्सन भएको छ, आज स्टेट बीजेपीले के काम गरेको छ, what is the function of state BJP? State बीजेपीले आज तपाईँले कुन चाहिँ करप्सनको कुरा सेन्टरमा पुऱ्याउनु भयो, कुन चाहिँ मुद्दा हाल्नुभयो, आज तपाईँको सिएजीको रिपोर्टमा तपाईँले के चाहिँ काम गर्नुभयो स्टेट बीजेपीले? होइन, बरु सेन्टरको बीजेपी डाइरेक्ट पार्टी मोदी साहबै आएर कुनै पनि एउटा नेता बनाइदिनुहोस् हो, तपाईँहरूले गर्छ होला जस्तो लाग्छ। तर यहाँ चाहिँ तपाईँको 371 एकपट्टि चेपेर एकपट्टि कुरा गरेर तपाईँको बीजेपी पार्टी कति फस्टाउँछ हेरौँ है। तर म चाहिँ के खालको मान्छे भन्दा चाहिँ जनताको भोट जसले लडेर लान्छ लान्छ, होइन? लान्छ, बीजेपीले भोट मागेर लान्छ भने लानुहोस्, जिताउनुहोस्, जिताउनुहोस्, भोलि नै सरकार बनाउनुहोस्। तर यहाँ चाहिँ रिजनल सेन्टिमेन्टको कुरा चाहिँ नगरिदिनुहोस्, होइन? रिजनल सेन्टिमेन्ट नभनिदिनुहोस्। रिजनल सेन्टरको नेसनल पार्टीको आफ्नै विचारधारणा छ, स्टेटको आफ्नै विचारधारणा छ, होइन? तर यहाँ चाहिँ तपाईँको रिजनल चेपेर, एउटा 371 एफ चेपेर चाहिँ तपाईँको यहाँनिर राजनीति भइरहेको छ। र एसकेएमले है आजसम्म डेलिसन अफ हाम्रो कुनै के के एक्टहरू के के भएको छ मलाई त थाहा छैन, यहाँ एडभोकेटहरू पनि छ, होइन? अब सिक्किममा होइन कतिजना लडी पनि राखेको छ केसहरू, होइन? किन भयो त भन्दा त अब यो त उँधोको आधी सरकार चलिराखेको छ भने गर्छ, गर्छ, गर्दैन होइन नि, गर्छ नि। हामी त इन्डियाको रोटी खाइराखेको छौँ, उँधोबाट सेन्टरबाट पठाएको भात खाइराखेको छौँ। तर यहाँको जुन चाहिँ पहिलेदेखिको कानुनहरूलाई बचाउनेहरू भन्ने आज कुनै पनि एक विचार भएर लडेको छैन, होइन? एउटा विचारै मिलाउन सकेको छैन र काम गर्नु नसकेका कारण सेन्टरले चाहिँ अब यो स्टेटमा चाहिँ आएको हो नि त अब, होइन? पार्टी आएको छ, अब बोर्डहरू टाङ्दिएको छ, पार्टी अफिस खोलिदिएको छ। अब यहाँको मान्छेहरू पनि अहिले थुप्रोजनाले पार्टिसिपेट गर्नुहुँदैछ, गर्नुहोस्, होइन? तपाईँहरूको आफ्नो हक अधिकार आफ्नो हो, होइन? आफू आफ्नो पार्टी चोइस गर्ने आफ्नो हो। तर हामी चाहिँ भन्छौँ यदि हामी सक्षम छौँ भने हामीले सरकार चलाउन सक्छौँ नि त, होइन? कसै इन्चार्ज चाहिँदैन नि हामीहरूलाई। हामीहरूलाई यहाँ एउटा स्टेट चलाउनको लागि इन्चार्ज चाहिँदैन। यहाँ त सरकार चलाउने बत्तीसे सरकार चलाउनेलाई आज इन्चार्ज चाहिरहेको छ भने हामीहरूलाई त्यस्तो चाहिँदैन। हामी रियल एउटा एगेन्स्ट करप्सनको विषयमा कुरा गर्नको लागि हामी मोदी साहबलाई राइट रिपोर्ट दिन्छौँ, यति यति करोड घोटाला चाहिँ यो यो मान्छेहरूले गरेको छ, होइन? तर यहाँ चाहिँ आज बीजेपी पार्टी चाहिँ के को लागि ल्यायो, होइन? राइट कुरा भन्दैछु, के को लागि बीजेपी पार्टी इस्टाब्लिस भयो भन्दा चाहिँ यो एसकेएम पार्टीले चाहिँ करप्सन लुकाउने ठाउँ बनाएको, होइन? खास गरी है बीजेपीको आफ्नो भिजन आइडियोलोजीहरू हेर्नु हो भने आज करप्सनलाई उहाँ जिरो जिरो टलरेन्स है, न खान्छु न खानु दिन्छु भन्ने कुराहरू छ। तर सिक्किममा के इम्प्लिमेन्ट छ, होइन? यहाँ कोलिसन गभर्मेन्ट चलेको भन्छ, हामी त एक्ट होइन काम हेर्छौँ हामी त, होइन? काम के बीजेपीले साँच्ची नै यहाँ करप्सनको विषयमा कुराहरू गरेर चाहिँ एउटा कुनै एक्ट गरेको छ, जस्तै अरविन्द केजरीवाललाई है एउटा त्यो रमको एल्कोहलको कुनै केही इस्युमा जेल गरेर उहाँलाई हिजो अस्ति निस्केको रेकर्ड छ, त्यो कसले गर्यो भने बीजेपीले गरेको नि त, होइन? उहाँले चेक गर्दाखेरि है लास्टमा त ऊ निर्दोष भयो, होइन? तर पनि उहाँलाई एक्सन गर्न खोजिएको थियो नि त है, कतिजना मन्त्रीहरू थुना पर्यो। तर सिक्किममा खोइ त बीजेपीको त केही छैन त एक्सन, होइन? यहाँ त तपाईँको सिएजी रिपोर्ट त हामीहरूले सिटिजन एक्सन पार्टीले त पढेर सुनाइराखेको छौँ, होइन? तर यहाँ चाहिँ जस्ट एउटा तपाईँको यहाँ हाम्रो जनतालाई चाहिँ इल्युजन गर्ने काम भइराखेको छ। यहाँ बीजेपी सरकार चल्नुपर्छ भने आज यहाँ करप्सन फ्री यहाँनिर थुप्रो कुराहरू छ। तपाईँको सेन्टरको एक्ट भित्राउने मात्रै होइन, यहाँनिर करप्सन फ्री कामहरू हुनुपर्छ, होइन? सिएजी रिपोर्टको घोटालाको विषयमा यो अभियान उठ्नुपर्छ। तर कसले उठायो? बीजेपीले उठायो, होइन? यहाँ ठुलो ठुलो कुरा नगर्नुहोस्, जनतालाई अन्धा नबनाउनुहोस्। दिउँसै तपाईँले रात पारिरहेछ भने बीजेपीको आइडियोलोजीलाई पनि धमिल्याउने काम भइरहेछ। I'm true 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 एउटा डिभोटी अफ श्री नरेन्द्र मोदीजी, होइन? म नरेन्द्र मोदीजीलाई म एउटा डिभोटी, उहाँलाई उहाँको आदर्श मान्छु। तर उहाँको भिजनमा के स्टेटमा बीजेपी चलेको छ, होइन? कि जस्ट एउटा नगरपालिकाको पञ्चायत हुने, जस्ट एउटा नेता बनिने, जस्ट एउटा है तपाईँको भ्रष्टाचार लुकाउने ठाउँ, होइन? सत्ता पल्टाउने कि तपाईँको खालि एसकेएम सरकार पल्टाउने मात्रै, होइन? भोलि दिनमा सिट माग्दै माग्दै गएर एसकेएमलाई अब कतिवटा विक पोइन्टहरू छ पल्टाएर सत्तामा जाने मात्रै काम त भएको छैन। तर जनतालाई के फाइदा छ? हामी चाहिँ जनताको फेभरको कुरा गर्दैछौँ। आज तल्लो तहको घाँस काट्ने मान्छेलाई बीजेपी एसकेएम आएर है कुनै पनि पार्टी आएर, लु सिटिजन एक्सन पार्टी, म त भन्दैछु सिटिजन एक्सन पार्टी पनि ग्रासरुटको पार्टी हुनुपर्छ भनेरै बोलेको नि त। मुनिको विचारधारासँग जोडिनु पर्यो भने चाहिँ पञ्चायती राज सिस्टमको कुराहरू गरेको छौँ हामी। यो मुद्दा म पटक्कै छोड्दिनँ। म भने म रिफर्म कलको एउटा कोअर्डिनेटर भएर बसौँला, होइन? तर यही मुद्दाहरू पक्रेर बसेको मुनिको जनताको हक अधिकार सेन्टरले पठाएको दिनुपर्छ, यहाँनिर पैसा रुपियाँ फन्डहरू मुनिको जनताको दिनुपर्छ भनेर बोलेको। र सिटिजन एक्सन पार्टी भोलि सत्तामा गयो भने पनि बोल्छु, म यही बोल्छु। म यो दही चिउरे हुँदिनँ। म त्यति बेला टालिएर चाहिँ गणेश सरले पनि भन्नुभएको छ मलाई, भोलिको दिनमा पार्टी गलत ट्र्याकमा गएर, नेता गलत ट्र्याकमा गयो भने तपाईँ बोल्नुपर्छ भनेको छ। म बोल्छु, अहिले पनि भन्दैछु, म बोलिरहन्छु। तर यहाँ नाटकबाजी गर्ने पार्टी पनि बनाउनु दिँदैनौँ, होइन। यहाँनिर नाटकबाजी गरेर पार्टीको राजनीति गर्छ भने मेरो हरेक बिहानको लाइभ भिडियोमा म यो खुलेर भन्न सक्छु, होइन। जस्ट यहाँ बीजेपीलाई चाहिँ एउटा भ्रष्टाचार लुकाउनको लागि एलायन्स गरेको हो। तर भ्रष्टाचारकै विरुद्धमा साँच्ची आज किन काम कुरा हुँदैन? सिएजी रिपोर्ट किन पढिँदैन? बीजेपीले बोकेर नरेन्द्र मोदीकोमा लगेर केस किन हालिँदैन? यत्रो धाँधली भइरहेछ, जनताको पैसा राख्ने हो एसबीएस, होइन? त्यहाँको धाँधलीको कुराहरू खोइ त उठाएको, होइन? अन्त नरेन्द्र मोदीज्यूको जुन चाहिँ विचारधारालाई धमिल्याउने काम हुँदैछ भने यहाँ नेसनल पार्टीको नाममा यहाँनिर तपाईँको राजनीति मात्रै हुँदैछ। यहाँ गरिब दुखीलाई है, जुन चाहिँ आफ्नो लगेको ब्याङ्कको पैसाहरू सुरक्षित अहिले एसबीएसमा लगेर राख्नु पनि डराइराखेको स्थितिहरू छ। यस्तो घोटालाहरू कति कति छ, नेताहरूको कति बिल्डिङ बन्यो, होइन? आज जनताहरू भोकै छ, तिर्खै छ, रुँदैछ। नानी बिमार हुँदाखेरि भिडियोमा आएर आमा रुँदैछ, बचाइदिनुहोस् सरकार, बचाइदिनुहोस्। हस्पिटलमा जिरो, एउटा केही भ्याक्सिन धरी पाउँदैन। नरेन्द्र मोदीज्यूले एउटा दबाई कारखाना जस्तो दबाई नै एउटा दोकान खोलिन्छ, त्यसमा गयो भने एउटा पेन किलर मात्रै पाइन्छ। के हो यो? बीजेपी यदि तपाईँहरू साँच्ची नै कार्यकर्ताहरू हो भने, बीजेपीको कार्यकर्तालाई भने तपाईँहरूले सही प्रकारले तपाईँहरूले सेन्टरबाट आएको कुराहरूलाई इम्प्लिमेन्ट गरिदिनुहोस्। हामीलाई सेन्टरबाट आएको फन्डमा तपाईँहरूको नजर होस्। तपाईँहरूले सिधै 30% पैसा लु गाउँमा लगाउने तपाईँहरूको जोस देखाउनुहोस् त। तर तपाईँहरू पञ्चायती राज व्यवस्थाको विषयमा किन बोल्नु हुँदैन? तर तपाईँहरूकोमा पनि ज्ञान छैन, मलाई थाहा छ। तर ज्ञान भएको पार्टी भनेको हाम्रो टिम छ नि। हाम्रो टिमले भन्छ हामी सक्षम छौँ। भोलिको दिनमा एनडिएलाई नै बीजेपी सरकार फेरि पनि सेन्टरमा आयो भने हामी एनडिएलाई नै साथ दिउँला, होइन? तर हामी स्टेट बीजेपी नै यहाँ ल्याएर चाहिँ पार्टी नै एलायन्स गरेर सरकार मिलिजुलीको सरकार चलाउँदा पनि आज यस्तो खालको हालत भयो। आज युवाहरू बोल्न नसकिराखेको छ। आज लाइक र सेयर गर्नु नपाउनु, के मोदी साहबले लाइक र सेयर नगर्नु भनेको छ? म त सोध्नु पर्नेछ, होइन? आज इम्प्लोइजहरूले आफ्नो ओल्ड पेन्सन चाहिँ ट्रु एउटा हाम्रो लिडर अफ है नेसन है, हाम्रो प्राइम मिनिस्टरकै पनि विचारधाराको एगेन्स्ट हो तपाईँहरू। तपाईँहरूले केस गरेर देखाउनुहोस् नभए। र सिक्किमे जनता सजग हुनु पर्यो, हामी रिसाउनु भएन। आज यता पो डेल्युट भरे हाम्रो 371 एफ त सबै लगिसकेछ भन्छ, रिसाउनु हुँदैन। तपाईँहरूले बनाएको सरकार रहेछ, होइन? हिजो अस्ति मात्रै थाहा भयो, म त लाटा मान्छे, होइन? मिडियामा यसो हेर्दैछु त हो, हाम्रै हो नि उहाँहरू भन्दैछ, होइन? अन्त उहाँहरूले के गर्छ? आफ्नै तरिकाले काम गर्छ, होइन? उहाँहरू त आफ्नो फिलोसफी र आइडियोलोजीमा यति एक इन्च पनि ब्याक हुँदैन। उहाँहरूले जे गर्नु चाहन्छ गर्छ, गर्छ, गर्नु नै पर्छ। पार्टी भनेको त्यस्तै हुनुपर्छ। जस्तो अब सिटिजन एक्सन पार्टीले यो मेन आइडियोलोजी हो, चाहे अर्काले लिएर जाओस्, तर सिटिजन एक्सन पार्टीको चाहिँ 30% हाम्रो फन्डहरू ग्रासरुटमा लाग्नुपर्छ। पञ्चायती व्यवस्था राम्रो हुनुपर्छ, पञ्चायतहरूलाई सरकार बनाएर राख्नुपर्छ। यो त सेन्ट्रल गभर्मेन्टको भारतको संविधानमा भएको कुराहरू हो। त्यो भनेको छौँ नि हामी, त्यो गरेरै छाड्छौँ नि, होइन? त्यसरी नै उहाँहरूले पनि गर्छ नि त। अन्त एसकेएमले पनि गर्छ। एसकेएमले के गर्छ भन्दा चाहिँ उहाँहरू सत्ताको लागि थियो, होइन? सत्तामा आएपछि उहाँहरूले आफ्नो घोषणापत्र फ्याँक्छौँ भनेको थियो, सबै फ्याँक्यो। घोषणापत्र 2019को घोषणापत्रमा तपाईँको त्यहाँनिर सायदै गरिबलाई धनी बनाउँछु भन्ने त होइन, होइन? गरिबलाई चाहिँ म यो दिन्छु, त्यो दिन्छु भन्ने छ, होइन? त्यो अलिअलि दिइराखेको छ, होइन? त्यो पनि सेन्टरबाट पैसा पाएन भने हुँदैन, होइन? अब अहिले चल्दैछ, कसरी काम गर्दैछ, सरकारकोमा कति पैसा छ, कति ढिकुटी छ, त्यो थाहा छैन। तर आज सिक्किममा तपाईँको यो 4 लाख जनसङ्ख्या भएको है, भोटर भएको ठाउँमा, होइन, आज घर सोच्नुहोस्, 4 लाख सोच्नुहोस्, तर आज एलपिजी ग्यास बाँड्नु धरी उहाँहरूकोमा ल्यागेज छैन। सरकार कसरी चलाउँछ? आज तपाईँको बस्तीमा 45 दिन बनाएको छ ग्यासहरू, ग्यास पनि आएको छैन गाउँ गाउँमा, सकियो अब। अब त भोकै मर्ने भयो गाउँलेहरू भने। तर पनि गाउँलेहरूले चाहिँ दाउरा खोजेर है आफ्नो आफ्नो। नमस्कार है।
नमस्कार।
मेरो त लाइभ भिडियो चलिरहेको छ है यतै। र तर आज ग्यास धरी तपाईँको यति दिन है, डिस्टर्बेन्स हुँदा पनि ग्यास धरी पनि दिएको छैन भने आज कसरी बचाउँछ जनता? आज कोलिसन गभर्मेन्टको खोइ सरकारले यहाँ बीजेपी एलायन्स अरे, कुनै के एलायन्स भन्छ। आज जनताहरूले ग्यास नपाएर होइन, बजारहरू दोकानहरू सुकिसक्यो। बजारहरूको के कुरा गर्नुहुन्छ तपाईँहरू? नगरपालिका बीजेपीकै होस् न, चाहे एसकेएमकै होस् होइन, तर दोकानहरूले सिङ्गडा बनाउनु छोडिसकेको छ, होटलमा खानाहरू पाक्नु छोडेको छ होइन। तर यहाँ चाहिँ जनता बचाउने होइन भनेको कार्यक्रम चाहिँ हाम्रो काम चाहिँ के हो भन्दा चाहिँ सरकार भनेपछि चाहिँ जनतालाई परेको बेलामा चाहिएको नि त। अरू बेला त गरेर खाइरहेछ, कुली काम गरेर पनि खाएको छ, खेताला गएर पनि खाइरहेछ, तर परेको बेलामा सरकारले के अहिले बाटो बन्द भयो भने सागसब्जी हुँदैन होइन, बजारमा स्टक कहाँ छ होइन, र केही छैन काम चाहिँ। खालि उनीहरूको कुर्सी बचाउ अभियानको लागि एलायन्स हो। र सिक्किमे जनता, तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूकै हातमा छ। अब बीजेपी सरकार सिक्किममा राख्ने कि एसकेएममै राखेर, एसकेएमलाई नै राखेर एलायन्समै यस्तै सिक्किम चलाउने कि, या त हामी सक्षम युवाहरू, पीएचडी गरेको युवाहरू बोल्नुपर्छ होइन, पोलिटिकल साइन्समा पीएचडी गरेको युवाहरू, सक्षम युवाहरू निस्केर हाम्रो सिक्किमको है दुःख होइन, हाम्रो सिक्किमको हाम्रो कठिनाइहरू चाहिँ हामीहरूले उठाउनुपर्छ, हामीहरूले नै सल्भ गर्नुपर्छ। अर्काको भरमा कहिलेसम्म बस्ने? हामी त आत्मनिर्भरको कुरा गर्छौँ, हामी सिटिजन एक्सन पार्टीलाई बनाएर पठाएको छौँ, आत्मनिर्भर बनाऊ भनेर पठाएको छौँ। हामी अर्काको घरको नानी बिमार हुँदा पनि नेतालाई रुँदै कराउँदै मिडियामा आउनुपर्ने स्थिति छ होइन। आज सोसियल प्रोग्राम गर्दा पनि नेतालाई नै चिफ गेस्ट बोलाएर 50,000 रुपियाँ हालिदिनुको लागि स्कुलमै प्रोग्रामहरू हुन थाल्यो अब होइन, नेताहरूलाई बोलाएर बर्थडे धरी गरिदिनु थाल्यो अब त होइन। कहिलेसम्म लम्पसारवाद समाज चलाउने? आज लम्पसारवाद समाज चलेको छ। आज हामी कुनै पनि आफ्नो दममा काम गर्न सकिराखेको छैनौँ र सिटिजन एक्सन पार्टी बनाएर पठाएको छ। र रिफर्मले के भन्छ भने हामी चाहिँ आत्मनिर्भर बनाऊँ भनेर आएको छौँ। हामी आत्मनिर्भर भने फिजिकल फिटनेस हुनु पर्यो, मेन्टल फिटनेस हुनु पर्यो, पढा लेखाएको हुनु पर्यो, बुद्धि भएको मान्छे हुनु पर्यो। कुनै पनि सिचुएसनलाई टार्नु सक्ने भनेको बुद्धि, टेक्निक भनेको चाहिँ हामी त्यो गरी खानुको लागि मेकानिकल काम मात्रै जानेर भएन। हामीले कुनै पनि सल्युसन निकाल्नको लागि, कुनै पनि प्रब्लमको है, मान्छेमा है, मान्छेलाई बचाउनको लागि कुनै पनि प्रब्लमको सल्युसन निकाल्ने मान्छे हुनु पर्यो। त्यस्तो खालको टेक्निकल मान्छेहरू निस्किनु पर्यो होइन। अनि मात्रै राज्य बाँच्छ, अनि मात्रै जनता बाँच्यो भने मात्रै राज्य पनि बाँच्छ। आज जनता भोकले मर्छ। अब ग्यास चाहिँ यसरी नै आएन, यसरी नै लडाइँ भयो भने अब तपाईँको चामलहरू आएन, कुनै के आएन, बाटो बन्द भएर जनता मर्छ। र टेक्निक भन्ने कुरा होइन, ज्ञान भन्ने कुरा चाहिँ मेन्टल फिटनेसमा आउँछ। त्यही कारण चाहिँ मेन्टल फिटनेस हुने खालको नेता बनाउनु पर्यो। र यहाँनिर उहाँहरूले जुन प्रकारले आज काम गर्दैछ, आज भरमा है सरकार चलाइराखेको रहेछ। हिजो अस्ति पो थाहा भयो मलाई त, हेत्तेरी ढाँटेको ढाँटेको थियो होइन भन्छ हो, उताबाट अर्को आएर कराएको जस्तो गरेर जान्छ, यताबाट अर्कोले कराएको जस्तो गर्छ। लास्टमा त कुरा त जनताले हिजो अस्ति मात्रै बुझ्यो र जनताले कुरा चाहिँ हिजो अस्ति बुझ्यो। र के कुरा बुझ्यो भन्दा चाहिँ यदि सिटिजन एक्सन पार्टीले नगर पञ्चायत उठाएको भए यो बुझ्थेन, तर उहाँहरू जब लाक्पा पर्नु आँट्यो त्यति बेला चाहिँ हामी चाहिँ दाजुभाइ हो भनेर कुरा निस्क्यो। यस्तो छ कुरा चाहिँ। त्यही कारण चाहिँ सिटिजन एक्सन पार्टीले यसपालि कन्टेस्ट नगराइदिएको राम्रो भयो, एसडिएफले पनि टिकट नदिएको राम्रो भयो, किनभने सही कुरा जनताले बुझ्न पाएको छ र यसरी हाम्रो रियल एउटा समाजको कुराहरू छ होइन। आज हामी लम्पसारवाद भनेर अस्ति एकजना हाम्रो सरले भिडियो गर्नुभएको थियो है। त्यस्तो समाज बनाएर हुँदैन है। र कुनै पनि एउटा समाधान समस्याको आफूलाई परेको बेलामा आफूले लड्नु सक्ने हुनुपर्छ। र हामीहरूले हाम्रो गाउँलाई कस्तो राख्ने, हाम्रो समाज कस्तो बनाउने, हामी कति प्रकारका मान्छे बस्छौँ, कति प्रकारको जात जाति हामी बस्छौँ होइन, हामीले मिलाउन सक्नुपर्ने खालको समाज बनिनुपर्छ। र हामी अर्काको भरमा आएर काम गर्नु हुँदैन, अर्कालाई सोध्दै काम गर्नु हुँदैन। अब हामी आफू खुद लागेर काम गर्नुपर्छ र यही कुरा हो। र आज एउटा पनि कतिजना साथीभाइले रिजनल पार्टी खोल्न नसकेर होइन, अर्काको है बिचरा सेन्टरको भरको पार्टीहरूमा भर परेर होइन आज ठुलो कुरा गर्नुहुन्छ। ठुलो कुरा नगर्नु सक्नुहुन्छ भने आफै पार्टी खोलेर देखाउनुहोस् होइन। तर पार्टी आइडियोलोजी एकातिर छ, आएर तपाईँको फेरि जनतालाई चाहिँ एकतिर अर्कै कुरा गरिदिनु सुहाउँदैन र तपाईँहरूलाई आह्वान छ, जनतालाई दिग्भ्रमित नबनाइदिनुहोस्। जनतालाई सही कुरा बताउनको लागि सिटिजन एक्सन पार्टी छ र सही कुरा गर्नको लागि रिफर्म कोअर्डिनेटर हो म, रिफर्मको लागि बोलेको। हामी सबभन्दा पहिले चाहिँ ट्रान्सपेरेन्ट एउटा जनतालाई सही कुराहरू बताउँ। सिक्किमलाई ऋण छ भने कति ऋण छ, सिक्किमलाई कति करोड ऋण छ, होइन, सिक्किमको हालत कस्तो छ, के छ, सही कुरा बताउनुपर्छ। र सेन्टरसँग भर परेर हामी कहिलेसम्म जिबस्ने, कहिलेसम्म सेन्टरको पैसाहरू करोड करोड दिइराखेको छ तर पनि सही युज भएको छैन, होइन। तर अब कहिलेसम्म सेन्टरलाई माग्ने, एक दिन त एक दिन लिमिट होला नि त है त्यो। तर हामी स्टेटले के गर्दैछौँ, आज सेन्टरले त्यत्रो त्यत्रो पैसा दिएर चाहिँ लु तिमीहरू डेभलपमेन्ट गर, लु तिमीहरू अगाडि बढ भनेर दिन्छ, हामीहरूले चाहिँ के गरिराखेको छौँ, होइन। तर आज हामी सक्यौँ भनेर सरकारै जिम्मा दिएर, होइन, तपाईँहरूले काम गरिराखेको छ। र हामी भन्दैछौँ हामी सक्छौँ र हामीहरूलाई जिम्मा दिनुहोस्, सरकार बेलैमा दिनुहोस्। यहाँ पढालेखा युवाहरू अगाडि आउनुहोस्, बोल्नुहोस्, तपाईँहरूको विचार राख्नुहोस्, तपाईँहरू नेता बनिनुहोस्, लेजिस्लेचरमा जानुहोस्। तर गाइडलाइन चाहिँ हाम्रो छ। गाइडलाइन चाहिँ यो प्रकारले काम हुनुपर्छ, यो प्रकारको समाज हुनुपर्छ, यो प्रकारको दृष्टिकोण हुनुपर्छ, यो प्रकारले डिबेट हुनुपर्छ। र यहाँ बिजेपीले पनि तपाईँको डिबेट राख्नु सक्छ, होइन, एसकेएमले पनि सक्छ, आम आदमी पार्टीले पनि आफ्नो पार्टीको नीति सिद्धान्त बताउनु सक्छ, यहाँ कङ्ग्रेसले पनि गर्नु सक्छ, सबैले गर्नु सक्छ। हामी गएर हाम्रो यहाँ सिक्किमको पार्टी गएर दिल्लीमा गएर पनि एसकेएम पार्टी खोलेर हाम्रो विचार राख्नु सक्छ। तर तपाईँको त्यो 2029को घोषणापत्र लिएर दिल्लीमा गएर भोट माग्नु सक्नु पऱ्यो। तपाईँहरूले स्टेटमा कतिको इम्प्लिमेन्ट गर्यो त्यो कुराहरू भनेर भन्नु सक्नु पऱ्यो। भ्रष्टाचारीलाई टुङ्गो लाउँछु भन्नुभएको थियो, कतिको टुङ्गो लाउनु भयो त्यो भन्नु सक्नु पऱ्यो दिल्लीमा गएर, होइन। जब हामी घरभित्रै खेल्न नसकिरहेको छौँ, होइन, बोल्न नसकिराखेको छौँ, हामी कसरी चाहिँ नेसनल लेभलमा गएर काम गर्छौँ, होइन। तर हामी चाहिँ भन्दैछौँ, हामीले केही कुरा जानेको हुनु पऱ्यो, केही कुरा काम गर्नु सक्ने हुनु पऱ्यो, अनि चाहिँ बाहिर गएर गर्नु पऱ्यो। नभएदेखि तपाईँको